गाइज, हामी तकसेराको पारी आइपुगेका छौँ।
हेलो साथीहरू, यहाँलाई स्वागत गर्न चाहन्छु मेरो यूट्युब च्यानल म-एस भ्लगमा। अहिले हामी रुकुम पूर्वको काक्री भन्ने स्थानमा छौँ, जहाँ हामी हिजो राति बास बसेका थियौँ। आज हाम्रो यात्राको तेस्रो दिन। यस स्थानबाट अब हामी रुकुम पूर्वको तकसेरा भन्ने स्थानतर्फ अघि बढ्छौँ। सुन्दर पहाडको दृश्य आँखामा कैद गर्दै बिहानको 6:30 बजे हामी आफ्नो गन्तव्यतर्फ अघि बढ्यौँ। केही समयको उचाइको चढाइपछि पुथा उत्तरगङ्गा गाउँपालिकाले पर्यटनलाई स्वागत गर्न बनाइएको गेटमा हामी पुग्यौँ, जुन करिब 2800 मिटर उचाइमा रहेको छ भने अब उक्त स्थानबाट तल झर्दै जानुपर्दो रहेछ। ज्यादै नै डरलाग्दा भिरहरू, ठाउँ ठाउँमा ढुङ्गाहरू खसेका र ढुङ्गा खस्ने क्रम जारी रहेको, तैपनि हामी आफ्नो गन्तव्यतर्फ अघि बढ्यौँ। अघि बढ्दै जाँदा पुनः हामी अर्को गेटमा पुग्यौँ, जहाँ लेखिएको थियो पर्यटकीय क्षेत्र तकसेरामा यहाँहरूलाई हार्दिक स्वागत छ।
के अरे सेरा भनेको कुन बस्ती हो, टक भनेको कुन बस्ती हो?
टक्क पारी र यो र माथि तल्लो सेरा माथिल्लो सेरा सेरा पारी
पारी माथि दुई ऊ त्यो माथिको बस्ती, माथि बस्तीमा गाडी जान्छ
माथि भनेको कता उता माथितिर?
माथि माथि पुग्छ
पुग्छ। अनि पारी चाहिँ जान्न गाडी
पारी जान्छ पारी हिँड्छ।
हिँडेर जानुपर्छ। अनि यो झुलुङ्गे पुलबाट कति समय लाग्छ पारी पुग्नलाई?
अरे त्यस्तै
आधा घन्टा, 10 मिनट लाग्छ।
10 मिनट लाग्छ, 10 मिनट जम्मा। खालि पैदल हिँड्ने हो भने आधा घन्टा ठ्याक्कै 30 मिनटभित्र। कहाँ पुग्नु हजुर?
हामी यतै घुम्न आएको।
हामी यतै घुम्न आएको, सुर्खेत पऱ्यो हाम्रो।
ए घर चाहिँ कता भयो? सुर्खेत?
हजुर
ए सुर्खेत वीरेन्द्रनगर।
हजुर।
वीरेन्द्र यता गुर्बाको हजुर।
ए गुर्बाको। ए
यहाँ घुम्नलाई अझ के के छ?
घुम्ने लायकको छ हजुर।
त्यसको केन्द्र कहाँ भन्नु
अब पैदल
अनि तपाईँहरूको ऊ केन्द्र कहाँ हो त?
गाउँपालिका केन्द्र,
टक
टकमै हो,
गाउँपालिकाको अफिसै त्यहीँ छ।
अफिसै त्यहाँ
रहेछ, त्यहीँ टक्क रहेछ
उता उतानगर गाउँपालिका
यो माथि यो उता योदेखि उतापट्टि बागलुङ पऱ्यो होइन?
बागलुङ जाँदा साँझ चाहिँ हजुरको 5 घन्टा लाग्छ उता बाहिर आउँछ।
त्यो
हजुर,
ढोरपाटन होइन?
हजुर
पाटनमा जानु।
ढोरपाटन जानु होइन?
पाटनमा पुगिन्छ 5 घन्टा भन्नु त पाटन।
हामी हिजो त्यही पुगेर आएको क्या, पाटनबाट उताबाट बुर्तिमा, बुर्तिमा हुँदै पाटन पुगेर आएको।
ए उता खोला हुँदै माथि। हजुर ए
अनि
टुङ्गेसम्म आउनुभयो क्या? त्यहाँसम्म त गाडी आउँछ।
त्यो पाटनसम्म त्यो पाटनमा
पाटन के
योभन्दा माथि चाइना छ कि हाम्रो अर्को कुनै जिल्ला हो?
ए डोल्पा,
डोल्पा छुन्छ होइन?
डोल्पा छन्छ होइन?
डोल्पा सुन्छ त्यो रुकुम र डोल्पाको सीमाना
चाहिन कहाँ छँदै यार, पहाडी जिल्ला हो नि।
हुन्छ दाजु, धन्यवाद।
हुन्छ हजुर।
त्यसो हामीलाई सोध्नु हुँदाखेरि।
अहिले हामी जान लाग्छ सेरा, वीरेन्द्रनगर पनि थाहा पाएको तल्लो सेरा, माथिको सेरा होइन नि, माथिको सेरामा चाहिँ गाडी जाँदैछ है। ल मैले सोध्दै कोही सोधिरहेको छु, यहाँ भिडियो खिचिरहेको छु कि उत्रण यो ठाउँबाट चाहिँ आधा घन्टा हिँडेपछि चाहिँ हामी कहाँ पुग्छौँ भने ढोरपाटनमा।
फाइनली गाइज चाहिँ हामी अहिले के अरे तकसेरा भन्ने ठाउँमा आइसकेका छौँ। यो यही झुरुक्को बस्तीहरू छ, यसमा ढुङ्गाले छाएको छ, बस्ती एकदम रमाइलो छ। हामी त्यो साउदीको नम्बर
पुरानो घर भए तापनि ढुङ्गाले छाएर एकनासको घर भएको हुँदा एकदमै राम्रो उत्कृष्ट देखिएको छ हो।
एकनासको घर भएको राम्रो उत्कृष्ट देखेको छ, एकदम राम्रो छ।
रिटेक Retake one.
अब हामी यहाँबाट लगभग 5 मिनटमा हामी त्यहाँ पुग्छौँ। त्यसपछि हामी त्यहाँ खाना खानको लागि
चाहिएको नम्बर त्यहाँ गएर जसरी पनि हुन्छ।
धन्यवाद। Welcome गेटमा आइपुगेका छौँ। अब हामी यहाँदेखि प्रस्थान गर्छौँ। अबको 10 मिनटमा हामी माथि टकको गाउँमा पुग्नेछौँ।
इलाका प्रहरी कार्यालय पनि रहेछ के हो, तकसेरा रुकुम पूर्व।
इलाका प्रहरी कार्यालय रुकुम पूर्व
धन्यवाद। यो चाहिँ एउटा सानो बजार, तकसेराको बजार क्षेत्र।
मुसा गाउँपालिका।
तकसेरा प्रवेश गर्नको लागि बनाइरहेको छ। तकसेरा जाने सिँढी।
अहिले हामीहरूले तपाईँहरूलाई देखाइरहेको रुकुम पूर्वको तकसेरा भन्ने गाउँ हो। एक बस्ती छ, एकदम रमाइलो छ हेर्नलाई, मनमोहक छ। अब एकछिनमा हामी बस्तीभित्र छिर्नेछौँ।
यहाँको विशेषता भनेको घरहरू सबै एकनासका, सबै ढुङ्गाले छाएको र सबै टालिएको, एकअर्कासँग टालिएका
एक नास्ता खाएको अनि यता यता देखाउनु, घरको बाङ्गो पनि यो दिवाल पनि माटो बिनाको लगाएको एकदम रमणीय छ।
बाटोमा
तर यो बस्ती चाहिँ भूकम्प आयो भने अति जोखिमपूर्ण रहेको छ।
है।
बोले सब
गल्लीहरू हामी तपाईँलाई देखाउन गइरहेका छौँ। यहाँ चाहिँ मुख्य हाँसमा एकदम अत्याधिक मात्रामा पालिने रहेछ। जताततै हाँस। बाबु के खेलेको? यहाँ खेलेको? मलाई पनि खेलाउँछु म, पछि आउँछु है, पछि खेल्ने। ल हाम्रो गुरुजी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, हामी चाहिँ पछाडि पछाडि हिँड्दैछौँ। खाना पाउँछ सोध्नुहोस् त, भोक लागिसक्यो मेसी होटलमा।
खानाको लागि प्रतीक्षामा बसिरहेका छौँ, खाना पाक्दैछ।
अब हाम्रो यसपछिको यात्रा कहाँ रहन्छ?
यसपछिको यात्रा हामी के अरे रुकुम पूर्व हुँदै पारी सेरासम्म, तल्लो सेरासम्म हामी खुट्टाले हिँडेर जान्छौँ। त्यसपछि गाडी लगभग परेर हामी काङ्ग्री भएर काङ्ग्रीबाट हामी रुकुम पूर्व हुँदै श्रीनगर हुँदै बालुवा सङ्ग्राई, कुकुने घर बालुवा सङ्ग्राई हुँदै हामी जान्छौँ।
शिवनगर हुँदै।
खाना खाने। ओ ल खै खै जाओस्, ल ल ल जाओस्, सबै जाओस्, ल ल ल ल छिटो।
ए माछा होइन नि, पानी पर्ला बाघ
हाम्रो लागि थाहा ठाउँ
आइडिया त यो कुरो।
उर्दूले आएको बियर त यो देशी भएको ठाउँबाट हाल्दो रहेछ।
अहिले बल्ल बल्ल हामी एक घन्टापछि बाटो खुल्ला भएको छ। My God, करिब एक घन्टाको जामपछि हामी फेरि अब हामी गइरहेका छौँ होइन। अहिले हामी बागचोर बजार आइपुगेका छौँ, सल्यानको बागचोर बजार। सल्यानको बागचोर बजार अहिले हामी आइपुगेका छौँ। र यहाँ शहीद पनि रहेछ, मोबाइल ब्याङ्किङ पनि रहेछ यहाँ। खारमारे अब सिधै जाने, खारमारे उता
लेफ्ट लियो।
खारमारे सिधै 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 ऊ सिधै हेर्नु सिधै।
अगाडि हो होला, अगाडि होइन र सिधै।
अहिले हामी श्रीनगर बजार आइपुगेका छौँ, सल्यानको श्रीनगर। हामी श्रीनगर बजार घुमेर फेरि हामी नयाँतर्फ जान्छौँ।